जोरले दर्शन नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूमा अनि गुड मर्निङ पनि all the way from New York. अहिले चाहिँ ठ्याक्कै बिहानको 8:20 गएको छ होइन। आज मन्डे, यहाँ युएसएको चाहिँ लेबर डे रहेछ, होलिडे। हामी चाहिँ अहिले यहाँ एउटा स्ट्याचु अफ लिबर्टी भन्ने हजुरले सुन्नुभयो होला होइन। यो समुद्रको बिचमा छ यस्तो गरेको लेडिजको मूर्ति होइन, प्रतिमा। अब हामी चाहिँ आज त्यहीँ फर्स्टमा चाहिँ अर्ली इन the मर्निङमा त्यहाँ हेर्न जाने हो। टिकट अहिले 9 बजेको टिकट छ होइन। सो हामी चाहिँ हिँड्दैछौँ, हिँड्दै गएर त्यहाँ चाहिँ त्यो स्ट्याचु अफ लिबर्टी त्यो हेरेर अनि त्यसपछि हामी चाहिँ अरू अरू ठाउँहरू घुम्ने। आज थर्ड डे हो हाम्रो यहाँ न्युयोर्कको। अनि भरे 7 बजे चाहिँ back to Washington DC Virginia by flight होइन। अनि हाम्रोको आज यो भिडियो चाहिँ अन्तिम हुनेछ यहाँ न्युयोर्कको। सो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर त छँदै नै छ होइन त। Okay, keep watching. बिहान नै छ, त्यही भएर यहाँ एकछिन यो स्टारबक नजिकै रहेछ। अलि बिहानै चेकआउट भएको हुनाले चिया केही राम्रोसँग खान पनि पाइनँ, पिउन पनि। त्यो भएर यहाँ स्टारबकमा चाहिँ चिया अर्डर गर्ने, चिया कफी, अनि पिउँदै बाटो बाटो बिहानको मर्निङ सिनहरू हेर्दै हेर्दै जाने हो। हेर्नु न, युएसएको झन्डा नि छ यहाँनिर। यहाँ अगाडिपट्टि चाहिँ यो बिल्डिङ चाहिँ रेनोभेसन हो कि अन्डर कन्स्ट्रक्सन जस्तो छ है। यति ठुलो फलामको बेसमेन्ट राखेको छ भने यतातिर चाहिँ ल हेर्नुहोस् यो गगनचुम्बी बिल्डिङ्सहरू छ है, हाई राइज बिल्डिङ। ल दुईजना दाजुभाइ के हुँदैछ, गेम खेल्दै हुनुहुन्छ।
Oh wait! That I can break it using glass. Break! Activate drill. Drill.
ल अब यो बिल्डिङहरू कति देखाऊँ हो, कति देखाऊँ, जता पनि यस्ता हाई राइज बिल्डिङहरू मात्रै छन्।
ल यता हेऱ्यो त्यतै त्यस्तै छ, लेफ्ट राइट है, एक चक्कर घुमे सबै त्यस्तो मात्रै छ त है। आमा आमा ल ऊ त्यो के भन्छ अरे बिल्डिङको माथि टप चाहिँ पिरामिड टाइपको रहेछ त्यसको टपमा चाहिँ होइन। यता अगाडितिर चाहिँ अलि अँध्यारो अँध्यारो जस्तो देखेको छ। यसरी हिँड्दाखेरि मजा आउँदो रहेछ माथि माथि उयो बिल्डिङहरू देखाउन क्या। हेर्नु त है कत्रो छ। ल यहाँ एउटा चाहिँ चार्जिङ बुल भन्ने रहेछ होइन, बुलको यो स्ट्याचु छ होइन। हेर्नु न यो सबै यो तामाबाट बनेको अरे, ब्रोन्जबाट, यस्तो मजाको छ। अब यति पनि यस्तो क्यु मान्छेहरू हेर्नु न, फोटो खिच्न उ गर्न हेर्नु त यसरी। चार्जिङ बुलको ऊ चाहिँ यहाँ यस्तो रहेछ, सानो सानो मिनिचर होइन। हेर्नु न कति महँगो भन्छ यो त, 5 पाउन्ड 8 पाउन्ड, यो ठुलो ठुलोलाई कति पर्छ कुन्नि। यस्तो मजाको। अनि स्ट्याचु अफ लिबर्टीको पनि रहेछ होइन, यो सानो सानो मिनिचर्सहरू। ल कति मोटो रहेछ है, कति किलोको छ होला यसको मासु त दुनियाँलाई पुग्छ होला। ल हेर्नु न यहाँ यस्तो किसिमको छ है। यताबाट म एक चक्कर लाएर देखाउँछु है, यो सबै तामै तामाको अरे, हेर्नु त कति ठुलो छ है। ल ऊ त्यसले चाहिँ ल चार्जिङ बुल भनेको यो हान्न आउने भन्छ नि, हो त्यस्तोलाई चाहिँ चार्ज गर्ने भन्छ कि जनावरहरूले चाहिँ हान्ने मार्ने गर्नेलाई, त्यो भएर यसको नाम चाहिँ चार्जिङ बुल अरे के, हान्न आएको मार्न आएको। ल हामी चाहिँ स्टिल हिँड्दैछौँ स्ट्याचु अफ लिबर्टीतिर जान। यहाँनिर एउटा त्यो चार्जिङ बुल भन्ने यो तामै ठुलो तामाको गोरु रहेछ के, त्यो गोरुको प्रतिमामा चाहिँ एकछिन फोटो खिच्यो। त्यहाँ फोटो खिच्न पनि क्यु लाउनु पर्ने है, यहाँ त अब सबै क्युै क्यु। ल पछाडिबाट आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू। ल युएसए चाहिँ यस्तै छ है हजुर। हो ल यस्तो गरेर देखायो भने चाहिँ ल बिल्डिङहरू हेर्नु त कस्तो छ, माथितिर आकाश निलो निलो छ है। आज यहाँ छुट्टी रहेछ, मन्डे लिबर्टी डे रहेछ, त्यही भएर त्यति साह्रो मान्छेहरू छैन होला, देखेको छैन। तर त्यो स्ट्याचु अफ लिबर्टीमा चाहिँ धेरै हुनसक्छ मान्छेहरू, आज छुट्टी रहेछ नि त त्यो भएर के। ल कस्तो छ युएसएको न्युयोर्क, युएसए भन्दा न्युयोर्कको सिटी चाहिँ। ल हामी यो बाटोबाटै हिँड्दै हिँड्दै जाने, यिनीहरू पनि सबै त्यहीँ जान लागेको जस्तो छ। हाम्रो ग्रुप चाहिँ यतातिर है। ल यहाँनिर ब्याट्री अर्बन फार्म भन्ने रहेछ है। हेर्नु न यस्तो मजाको सिमीहरू ए बाहिरै निक्लेछ हेर्नु त, यो टाटे सिमी, आमा आमा यस्तो छ। अरू अरू के के सिमीहरू छ, उ त्यो गोल भेन्टा छ, कति मजाको है। यतापट्टि फेरि चेयरहरू छ यस्तो मजाले बस्ने। ल क्या दामी छ है ठाउँहरू चाहिँ। ल मान्छेहरू चाहिँ धेरै नै आउँदैछन् है बिहान बिहानमा, 9 बजेछ बल्ल मान्छेको हुल चाहिँ छ है। ल स्ट्याचु अफ लिबर्टी हेर्न हजुरलाई थाहा छ होला नि, ऊ त्यो है, ऊ त्यस्तो एउटा लेडिजले यस्तो माथि के अरे औँला ठडाएर अनि के बालेको जस्तो छ क्या। त्यहाँनिर के को मूर्ति रहेछ यस्तो होइन, तर यहाँ बारेको छ, किन हो कुनै थाहा भएन। यस्तो मजाको छ। यतापट्टि पानीको फोहोराहरू, पार्क मजाको रहेछ है वकिङको लागि। मेरो ग्रुप अगाडि गइसक्नु भयो, म चाहिँ अहिले यहाँ टोइलेट गएको थिएँ नि त, त्यो भएर अलिक ढिलो भएको छ। हेर्नुहोस् त पार्क वरिपरि कति मजाको छ है। अब यहाँ नजिकै समुद्र छ मेरो दाहिने, यतापट्टि दाहिनेपट्टि होइन भने यतापट्टि चाहिँ बजार पर्छ है। ल कति मजाको ठाउँ, आमामा मर्निङ वाकको लागि चाहिँ मजाको रहेछ है। अनि यतापट्टि पार्कमा चाहिँ यो चेयरहरू छ, यो ब्लू कलरको है, किन राखेको थाहा भएन, सायद त्यो यस्तै पार्कमा हिँड्ने मान्छेहरूलाई चाहिँ थकाइ लाग्यो भने चाहिँ रेस्ट गर्नको लागि होला। अह मेरो ग्रुप अगाडि गइसक्यो, म रेस्टरुममा जानलाई ढिलो भएँ, अलि छिटो लम्किनु पऱ्यो। ल हेर्नुहोस् त मान्छेहरू आउँदैछ, भिडभाड छ बिहान बिहानै। अहिले 9, 9:15 भयो है, अहिले पनि एक बिहानै मान्छेहरू चाहिँ आइसक्नु भएको छ हेर्नको लागि। अहिले हामी सेक्युरिटी चेक थ्रु भएर अब यो क्रुजतिर जान लाग्छौँ। यो एउटा क्रुज हिँडिसक्यो, अर्को क्रुज आउँदैछ, यहाँनिर रेडी भएको छ। यो हामीसँग जाने होला यिनीहरू है। पक्का डरलाग्दो सेक्युरिटी चेक हुँदो रहेछ है हजुर, एयरपोर्टमा जस्तै पक्का एक्सरे मेसिनमा राखेर होइन गर्नु नि पऱ्यो नि त, किनभने अब त्यो यिनीहरूको प्रतिष्ठाको कुरा हो नि, त्यो भएर। ऊ अगाडि देखिएको हो ऊ त्यो सानो आइल्यान्डमा स्ट्याचु अफ लिबर्टी। अनि हामी चाहिँ त्यही हेर्न जानको लागि यहाँ भर्खर बोटमा चढिसक्यो होइन। बोट भन्दा पनि ठुलो छ यो, झन्डै झन्डै 200-300 जना मान्छे बोक्ला जस्तो छ। यहाँ स्टिल मान्छेहरू बोटमा चढ्ने क्रम जारी छ। वन्स यो बोट फुल भएपछि अनि हामी चाहिँ त्यतातिर जान्छ होइन, त्यहाँ गएर हेर्ने, एकछिन घुमघाम गर्ने अनि फर्किने फेरि यही बोटमा है, त्यस्तो छ। ल हजुर, यही हो न्युयोर्कको स्ट्याचु अफ लिबर्टी। लाइफमा एकपटक हेर्न आउनुपर्छ, यो त सिम्बोलिक हो यो युएसएको। सो साथीहरू युएसए आउनुभयो, न्युयोर्क आउनुभयो भने चाहिँ एकपटक यो स्ट्याचु अफ लिबर्टी हेर्न जानुहोला भन्न चाहेँ मैले है त। न्युयोर्क सिटीको घरहरू त्यही हो, ती हाई राइज बिल्डिङहरू छ यतापट्टि होइन। अनि यहाँ बिचमा यो समुद्र भयो, उतापट्टि अरू डाँडा काँडा छ, उतापट्टि चाहिँ यो के के छ देखेको के भयो होइन। अनि ऊ त्यो स्ट्याचु अफ लिबर्टीको यता अगाडिपट्टिको उता त्यो अग्लो अग्लो देखेको त्यो चाहिँ सायद त्यो ओइल रिफाइनरी हो कि जस्तो लागेको छ। अनि उतापट्टि जमिन छ होइन। अनि यतापट्टि फेरि एउटा सानो आइल्यान्ड छ। अब के के छ यहाँनिर थाहा भएन है। अब यतातिर मान्छेहरू भए, अनि यहाँ नजिकै फेरि अगाडिपट्टि यस्तो खालको हाई राइज बिल्डिङहरू पनि छ होइन। अनि ऊ त्यो त त्यो ऊ नजिकै रहेछ त, यो त्यही होइन र कान्छा त्यो न्यु ट्रेड सेन्टर। ल न्यु ट्रेड सेन्टर पनि यहाँ नजिकै देखिँदो रहेछ यहाँबाट। ल ल हेर्नुहोस् त मान्छेहरू यहाँ भिडभाड कति धेरै छ, टन्नै भइसक्यो ल यहाँनिर। ल हामी चाहिँ यो बोटमा चढेको अवस्था छ। पछाडिपट्टि चाहिँ स्ट्याचु अफ लिबर्टी कता हो, यतातिर होला, त्यतातिर जाने। ल कस्तो छ त हेर्नुहोस् त, आउनुपर्छ यो ठाउँमा घुम्न लाइफमा एकपटक।
Small safety stairway is located forward on each deck. Please use only the rear stairways during normal conditions. Life jackets are stored in
Okay, हाम्रो भेसल्स भर्खर मुभ भयो होइन। अब हामी चाहिँ त्यहाँ उसबाट त्यो जमिनबाट छोडेर अब हामी पानीमाथि छौँ। अब कति मिनट लाग्दो रहेछ थाहा भएन है त। मैले घडी हेर्न पनि बिर्सेछु। जस 9 बजेर 40, 41, 42 मिनटतिर हिँडेको छ है। अब त्यहाँ पुग्दाखेरि कति टाइम लाग्छ अब हेरौँ, साह्रै धेरै टाइम लाग्दैन, नजिकै छ है त। यो पानी जहाज चाहिँ ऊ त्यो रुखहरू देख्छ नि पार्क, त्यो येलो येलो देखेको हो, त्यहाँबाट निक्लेको है। अब त्यतापट्टि हेर्नुहोस् त जग्गा जमिनहरू, घरहरू, हाई राइज बिल्डिङहरू। अनि जेएफके इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो एरियातिर पर्छ क्या हो। ऊ एउटा जहाज टेकअफ भएर ल्यान्डिङको लागि आएको जस्तो देखिन्छ है त। ल हेर्नुहोस् त, ऊ त्यहाँ कति लामो पुल रहेछ है। त्यो पुल चाहिँ दुईवटा आइल्यान्ड जोड्ने ब्रिज देखेको छु मैले। ल हेर्नुहोस् हजुर, न्युयोर्क सिटी। ऊ त्यो अग्लो बिल्डिङ छ नि माथि एन्टिना देखेको हो, त्यो चाहिँ न्यू ओल्ड ट्रेड सेन्टर है, जुन पहिला 9/11मा भत्कायो नि हो, त्यसकै छेउमा चाहिँ बनाएको घर हो त्यो चाहिँ। सबभन्दा अग्लो देखेछ है त्यो चाहिँ न्युयोर्कको म्यानह्याटन सिटी त्यही है हजुर, न्युयोर्कको। ल अहिले चाहिँ हामी नजिक नजिक आइपुगेको छौँ स्ट्याचु अफ लिबर्टीको। साह्रै धेरै टाढा पनि नरहेछ है, यहाँबाट नजिकै छ। अलिक कस्तो देखेछ पनि यहाँ अगाडि मान्छे भएर राम्रोसँग खिच्न पाएन क्या मैले। मान्छेको भिड भएर पछाडिबाट खिच्दैछु, खोइ कस्तो देखिएको पनि थाहा भएन है, किनभने मैले स्क्रिनमा चाहिँ देख्न पाएको छैन, त्यो भएर।
Bah allez, faites Camille, faites des, je sais pas, un arbre, c'est pas
यी यहाँ कस्तो मजाको सिविड रहेछ, यो चाहिँ खाइन्छ है हजुर, यो साग हो, समुद्री साग।
Oh wait, it's not
कसलाई फेरि?
यही हो सिविड के, समुद्रको झार।
त्यो झार है यो खाने।
अँ यही हो नि सुकाएर खाने। ल हाम्रो ग्रुप चाहिँ त्यहाँ अलिअलि नास्ता खाइयो। अब यहाँ एकछिन चाहिँ यो स्ट्याचु अफ लिबर्टीको वरिपरि घुम्नु पऱ्यो। यस्तो मजाको घुम्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ। यस्तो झन्डै झन्डै मलाई चाहिँ यो पोखराको तालबराईको याद आयो यो ठाउँमा आउँदाखेरि, किनभने वरिपरि समुद्र छ, बिचमा सानो आइल्यान्ड, अनि आइल्यान्डको छेउमा चाहिँ यो स्ट्याचु अफ लिबर्टी होइन। सो त्यस्तै त्यस्तै लाग्यो है। हामी एकछिन घुम्छौँ यहाँ, अनि पछि चाहिँ फेरीमा फेरि फर्कने हो। ल tourist all the way from Nepal Statue of Liberty हेर्नको लागि चाहिँ आएको है न्युयोर्कमा होइन। ल यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो ह्युज देखिँदो रहेछ है स्ट्याचु अफ लिबर्टी। हातमा किताब छ लेफ्ट ह्यान्डमा चाहिँ भने राइट ह्यान्डमा चाहिँ माथि यस्तो के हो चाहिँ, के हो कुनै त्यो के को सिम्बल हो थाहा भएन, माथिपट्टि सुन जस्तै छ होइन। अनि त्यहाँबाट ओरियो नेर त्यो स्ट्याचुको तल्लोपट्टि जुन त्यो ब्राउन कलरको छ नि, त्यहाँ चाहिँ भ्युइङ ग्यालरी पनि रहेछ होइन। भने यताबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। ल हेर्नुहोस् त, अनि यो घुम्न आउने मान्छेहरू यतादेखि लिएर, अनि ल हेर्नुहोस् कतिजना मान्छे आएको छन् आजतिर, हेर्नु त। ओ my God, कस्तो लाग्यो त तिमीलाई स्ट्याचु अफ लिबर्टी?
दामी।
हो ल ल ल ल, यतातिर सम्धि सम्धिनीहरू पनि हुनुहुन्छ।
अब यो
सम्धि कस्तो लाग्यो हजुरलाई यहाँ यो होइन? गजबको रहेछ। ल ल, यिनीहरूले के गर्दैछ यता खिचिदिएको हो। ल अहिले ठ्याक्कै मेरो पछाडि देखेको यो स्ट्याचु अफ लिबर्टी कस्तो मजाको देखेको छ होइन। अब हामी चाहिँ फाइनल फाइनल हुन लागेछ। अब यताबाट एकछिन म चाहिँ यता अगाडिपट्टि चाहिँ यो न्युयोर्कको म्यानहाटन भन्ने के अरे ठाउँ छ, मेन हाई राइज बिल्डिङ भएको ठाउँ, त्यतातिरको एउटा दुईवटा सानो सानो क्लिपहरू क्याप्चर गर्छु, अनि त्यसपछि चाहिँ हामी सक्छौँ यहाँको भिजिट चाहिँ है। ल यो चाहिँ स्ट्याचु अफ लिबर्टी एउटा लेडिजको स्ट्याचु हो होइन। माथिपट्टि के अरे टाउकोमा चाहिँ के खालको हेड छ कुनै होइन, त्यो यस्तो तिर तिर भएको, राइट ह्यान्डमा चाहिँ यस्तो के खालको सिम्बल छ, माथि टपमा सुन जस्तो छ होइन, भने लेफ्ट ह्यान्डमा चाहिँ बुक लिएको छ है। अनि यो चाहिँ कति सालमा फ्रान्सले दिएको हो अरे यो युएसएलाई एउटा गिफ्टको रूपमा होइन। अब यसको हिस्टोरी चाहिँ मैले पढिनँ होइन, अब त्यो सुनेको मात्रै। अब तपाईँहरूलाई चाहिँ यसको विषयमा जान्न मन छ भने गुगलमा त्यो history of liberty of Statue of Liberty भनेर हान्नु होला, त्यसमा सरर निक्लिन्छ, अनि त्यसबाटै तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ है यसको विषयमा चाहिँ इन डेप्थमा है। अब यसको बेसमा चाहिँ यस्तो चौर चाहिँ यति ठुलो होइन, मान्छेहरूको भिडभाड छ यतापट्टि है। ल हेर्नुहोस् यतापट्टि पनि त्यस्तो छ। त्यही हो मैले अघि भनेको म्यानहाटन सिटी चाहिँ होइन, हाई राइज बिल्डिङ उतातिर देखिएको छ भने यतातिर मान्छेहरूको भिड छ होइन। उतापट्टि पनि हाई राइज बिल्डिङहरू देख्न सकिन्छ, उता होराइजनमा जहाज उडेको छ भने यता नजिकै चाहिँ समुद्र छ, अनि समुद्रमा जहाजहरू चाहिँ हिँडिरहेछन्, पानी जहाजहरू होइन। ल ल यस्तै नै छ यहाँको। ल यहाँ छेउछेउमा हिँड्नको लागि चाहिँ यस्तो मजाको ठाउँ छ अझै। ओ मान्छेहरू फोटो खिच्नमा चाहिँ तल्लीन छन् है, आज निकै नै छन् यहाँ भिडमभाड। ओ उतासम्म देखिन्छ। ल उतै फेरि है हामीलाई चाहिँ लाने ल्याउने गर्ने उताबाट यतापट्टिसम्म। ल अझ यताबाट अझै क्लियर चाहिँ देखिएको छ। ल हेर्नुहोस्, आमै अझै जति खिचे त्यति नै खिच्न मन लाग्ने है। अब यताबाट खिचे पनि त्यही नै रहेछ। त्यो आकाशमा जहाज पनि उड्दैछ है, उतापट्टि देख्नुभयो होला होइन। ल हेर्नुहोस् मान्छेहरूको भिडमभाड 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 दामी छ। अघि पनि देखाएको थिएँ मैले मेनह्याटन, ऊ त्यहाँ पऱ्यो उतापट्टि। को बेसमेन्टमा चाहिँ कन्स्ट्रक्सन पनि हुँदैछ होइन, किनभने ऊहरू देखिन सकिन्छ, प्यालेटहरू छ, ए गुजहरू, आमामा कति धेरै गुज रहेछ यहाँनिर अगाडिपट्टि होइन। कन्स्ट्रक्सन हुँदैछ, यो कन्स्ट्रक्सन कम्पनीको गाडीहरू होला यतापट्टि। अनि यतापट्टि एउटा फेरी छ, यो चाहिँ ओल्ड फेरी जस्तो छ, यो चाहिँ अलिकति रुइन जस्तो छ, पहिला युज गरेको होला, अहिले चाहिँ आउट अफ बाउन्ड रहेछ, जान नपाइने होइन। भने उतापट्टि देखेको मेनह्याटन अघि नै भनिहालेँ, त्यो अग्लो चाहिँ बिल्डिङ ओल्ड ट्रेड सेन्टरको, पहिला 2001मा जुन पुरानो दुईवटा ट्विन टावर भत्काएको थियो जहाजले, जहाज क्र्यास गरेर, जहाज ठोकाएर होइन, प्लेन ठोकाएर, अनि त्यही नै ठाउँमा चाहिँ बनाएको है त्यो सबभन्दा अग्लो चाहिँ ट्रेड सेन्टर चाहिँ है त। ल हामी हिँड्दैछौँ हिँड्दैछौँ, यहाँ फोटोग्राफहरू हुँदैछ। यो फोटो खिच्ने मान्छेहरूको लागि चाहिँ डिस्टर्ब गर्न नहुने के, हामीले चाहिँ जे होस् पछाडिबाट हिँडिदिनु पर्ने। ल हेर्नुहोस् त, ठ्याक्कै अघि नै पनि भनिहालेको थिएँ मैले, तालबराईको मन्दिर जस्तै रहेछ क्या यो, वरिपरि पानी छ बिचमा, अनि यो आइल्यान्डको बिचमा चाहिँ यो लिबर्टी आइल्यान्ड भनेर छ होइन, यहाँ पनि छ। ल के हो भन्ने कुरा चाहिँ यहाँ रहेछ है त। ल अहिले हामी चाहिँ कुन दिशातिर हो थाहै भएन हो, कुन दिशातिर छौँ भनेर। यता पछाडि चाहिँ मेनह्याटन टाउन छ होइन, यतापट्टि त्यो चाहिँ मेनह्याटन हो के अरे होइन, भने यतापट्टि फेरि अर्को ठाउँ हो, अनि यतापट्टि है के के भन्छ थाहा भएन होइन। ल एक चक्कर लाएँ मैले। अब यहाँनिर पछाडिपट्टि अब यो फुटपाथ छ मजाको हिँड्ने होइन, अनि स्ट्याचु अफ लिबर्टी चाहिँ यतापट्टि पऱ्यो है, यसरी हेर्दाखेरि त्यहाँतिर होइन, ठ्याक्कै यो रुखको माथिपट्टि छ। यहाँ मेरो सिधा अगाडिपट्टि पनि एउटा सानो आइल्यान्ड जस्तो छ होइन, तर त्यसको पछाडि चाहिँ हाई राइज बिल्डिङहरू छ है। तर यो चाहिँ यताबाट खिच्दाखेरि चाहिँ यो जमिनै जस्तो छ, तर यो रातो रातो रुख भएको सानो सानो घरहरू छ नि होइन, अनि यो रुखहरू भएको यो पनि यस्तै खालको आइल्यान्ड हो जस्तो छ है। अनि त्यसको इमिडिएटली पछाडि चाहिँ त्यो हाई राइज बिल्डिङहरू भएको ठाउँ हो है। भने यतापट्टिको अघि नै भनिहालेँ मेनह्याटन होइन। अनि यतापट्टि ऊ त्यहाँ छ एउटा ब्रिज छ, त्यो ब्रुकलिन ब्रिज भन्ने हो कि थाहा भएन। अनि अर्को आइल्यान्ड छ उतापट्टि, त्यो पनि फेरि अलिअलि त्यसमा पनि हाई राइज बिल्डिङहरू छ है। भनेपछि अब न्युयोर्कको मेन सिटी नै यही हो है हजुर। ल ठ्याक्कै लाएर ल दामी छ होइन त। अब यतापट्टि त ऊ नै भइहाल्यो, अलिकति यता रुखहरू भएको कारणले गर्दाखेरि त्यो स्ट्याचु अफ लिबर्टी चाहिँ नदेखिँदो रहेछ क्या। अब यतातिर मान्छेहरू फोटो खिच्ने उ गर्ने हुँदैछ। ल रमिता छ। ल यिनीहरू चाहिँ मायाहरू हो है यिनीहरू चाहिँ, यो ड्रेस लगाएको छ नि यिनीहरू चाहिँ मेक्सिकोकोतिर कि ब्राजिलतिरको हो यिनीहरू चाहिँ। ल थाकियो हो, मजासँग थाकियो हिँडेर, अझै अलिकति हिँड्न बाँकी नै छ। अब एकछिन चाहिँ रेस्ट गरेको। यता बुढियाले चाहिँ गीतहरू खोज्दैछन् फेरि टिकटक बनाउन। अब फाइनल फाइनल टिकटक बनाएर जाने है। अब थाकियो, कति बज्यो? 11:15 पनि भएछ, 11:20। अब नियरली टाइम टु गो है हजुर। हो, भिडियो जति बनाए नि बनाउ बनाउ लाग्छ, के गर्ने हो, लामो हुन्छ भिडियो फेरि होइन। ओके, यो चाहिँ अब लास्ट पार्ट अफ भिडियो, यो स्ट्याचु अफ लिबर्टी छेउको भनौँ न, यो कम्पाउन्डको वहाँसम्म छ होइन, तर उतासम्म खिच्दिनँ, भिडियो धेरै लामो भयो कि है, हेर्ने मान्छेलाई पनि बोरिङ होला, एउटै ठाउँको भिडियो कति लामो भनेर है। यहाँबाट लिएर यस्तो गरेपछि अनि यहाँ यस्तो छ होइन, यहाँ यस्तो शीतलहरू छ, रुखहरू, अनि यसको पछाडि हो त्यो स्ट्याचु भएको चाहिँ। अनि उतापट्टि स्टेज जस्तो छ, त्यतापट्टि जानु पर्ला। अब एकछिनपछि हामी फेरि जान्छौँ पनि है। 11:30 भयो, अब फर्किन्छौँ यहाँबाट। ओके, अब हामी चाहिँ फर्किन लागेको हो होइन। यो चाहिँ अर्को साइडको यो यतापट्टि देखेको यो आइल्यान्ड चाहिँ होइन, घरहरू थुप्रो थुप्रै छ, के के छ पनि। अनि त्यहाँ झन्डै झन्डा छ, वहाँ एउटा मनुमेन्ट जस्तो पनि छ, के हो होइन। यतातिर यस्तो पऱ्यो, अनि यतातिर चाहिँ म्यानह्याटन योभन्दा उतातिर पर्छ के अरे होइन। ल यस्तै छ है हजुर। हौ ल, अब हामी चाहिँ अब फर्किन लागेको उता म्यानह्याटनतिर, न्युयोर्कतिर। ल अब यो फेरि चाहिँ अलमोस्ट फुल हुन लागिसक्यो। अब हामी चाहिँ जाने हो। हामी चाहिँ लक्की भएर अगाडि बसेको, त्यो भएर यहाँ अगाडिपट्टि नै बस्न पाइयो हामी चाहिँ यी सबैजना होइन। त्यहाँबाट है, we are lucky enough to be here at the front होइन बाबु? टायर। अनि यतातिर चाहिँ यस्तै छ, समुद्र छ यहाँ नजिकै, समुद्रको पानी। यता पनि मान्छेहरू चाहिँ सबै भित्रपट्टि छन् है, यहाँ भित्र छ मान्छेहरू। म पनि देखिनु पऱ्यो भनेर नि त। अब लास्ट हो, अब अलमोस्ट प्यासेन्जरहरू चाहिँ आइसकेको छ यहाँ। आज अहिले खाली खाली नै छ है, बिहान त टन्नै थियो। अब गेट क्लोज गर्दैछ यो सिपको, जहाजको। अब हामी चाहिँ इन अ मिनट यहाँबाट मुभ हुन्छ, यहाँबाट डाइरेक्ट त्यो न्युयोर्कमा लान। कहाँ लान्छ अरे कान्छी यो पहिला कता भनेको होइन? एलिस आइल्यान्ड भन्ने कतातिर लान्छ, त्यताबाट अनि न्युयोर्कमा लान्छ है हामीलाई। ल bye bye Liberty of statue, Statue of Liberty उल्टो भनेको छु मैले है।
They walk away back to our private yacht.
ल हामी यताबाट अनि यता हुँदै अब त्यता हुँदै कता हेर दामी भएछ है।
Yacht.
आमामामा ल ए अगाडिको हाम्रो यो पानी जहाज यही नै हो। यस्तो तरिकाले जाँदैछ हामी। यो चाहिँ प्राइभेट सिप होला, यो नि प्राइभेट सिप होला धनी मान्छेको। ल म्यानह्याटन चाहिँ अगाडिपट्टि है, यता कतातिर लाएर लान्छ होला, हामी चाहिँ जाने हो त्यहाँनिर हो, तर अहिले कहाँ लान्छ पनि यसले। अब हामी चाहिँ नजिक नजिक आइपुग्यो है म्यानह्याटनको। यो फुलबारीहरू जस्तो छ नि, फुलबारी होइन कि पार्क जस्तो रुखहरू देखेको, त्यहीँनिर हो यो फेरि चाहिँ एङ्कर गर्ने, अनि त्यहाँपछि हामी चाहिँ झरेर जान्छौँ है। ल न्युयोर्क म्यानह्याटनतिर। त्यो चाहिँ ब्रुकलिन बिच जस्तो लाग्छ, के जस्तो लाग्यो, बिच होइन कि ब्रिज है, पुल, ब्रुकलिन पुल। आजको हाम्रो स्ट्याचु अफ लिबर्टीको भिजिट यहीँ आएर अन्त छ। सो निकै रमाइलो भयो, लाइफमा एकपटक आउनुपर्ने ठाउँ रहेछ, आइयो। सो आजको भिडियो यहीँ आएर अन्त गर्न चाहन्छु। Thank you for watching. Video कस्तो लाग्यो कमेन्ट दिन चाहिँ नबिर्सनु होला है साथीहरू है त। So thank you for watching, see you on next vlog. ओ तल हेऱ्यो भने त कारहरू त त्यति सानो सानो देखेछ है, हेर्नु न बिल्डिङहरू कति क्लोज क्लोजमा छ होइन। यताबाट हेऱ्यो भने ल यत्रो यत्रो, कोही हामी जत्रै छ, कोही हामीभन्दा अग्लो खालको छ। ल हेर्नु त, हामी बसेको भन्दा, हामी जत्रो होइन कि हामी बसेको भन्दा क्या, ऊ त्यहाँ अघिकै हो यो होइन। ल यति माथि यस्तो यस्तो मसनहरू छ, यो कसरी ल्यायो होला यति साँघुरो घरमा होइन। हेर्नु त यो होटलहरू चाहिँ त्यहाँ रुमहरू देखेको छ, होटल रुम। ऊ त कोहीहरू सुत्दै रहेछ नि त्यहाँ होइन। ओहो के हुँदैछ त्यतापट्टि, यहाँबाट देखिँदो रहेछ संसार। ल न्युयोर्क सिटी यस्तै छ है हजुर, हो के दामी छ होइन। टाटाटादेखि नजिक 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 यतादेखि लिएर उतादेखि लिएर। अहिले म चाहिँ हामी बसेको होटलको 35 तल्लामा छु। यसको लास्ट तल्ला नै हो 35 होइन। अनि 35 तल्लाबाट यता बाहिर निक्ल्यो भने चाहिँ यस्तो मजाको लबी रहेछ होइन। अनि यो लबीबाट बाहिरको सिनहरू यस्तो मजाको देखिने हेर्नु न। ऊ यहाँ अगाडिपट्टि अर्को होटल छ, स्विमिङ पुल भएको, ऊ त्यहाँ मान्छेहरू स्विमिङ खेल्दैछ है, स्विमिङ खेल्न लाग्छ। अनि यतापट्टि समुद्र त्यहाँ नजिकै छ भने उता अगाडिपट्टिकोहरू त्यो बन्दै गरेको त्यो अग्लो बिल्डिङ, त्यहाँ रुमहरू बन्दैछ होइन। अनि यतापट्टि हेर्दै गयो भने चाहिँ हेर्नुहोस् त, ए कस्तो मजाको ठाउँ हेर्नु त। ल ऊ त्यहाँनिर ब्रिज देखेछ, अग्लो पुल छ, यतातिर टन्नै बिल्डिङहरू देख्न पाइँदो रहेछ है यहाँबाट। अरू हाइराइज बिल्डिङहरू, यो हामी बसेको तल ए के अरे होटलभन्दा अझ अग्लो अग्लो बिल्डिङहरू पनि छ। ऊ त्यो बिल्डिङ के हो यस्तो बन्दै गरेको पनि छ होइन। यतातिर ल के के हेर्न मन लाग्यो ल हेर्नुहोस् है, यही छ हेर्नु त। ल मलाई पनि देखाउनु पऱ्यो भने देखाएको कि है। त्यो अघिकै हो ठाउँहरू चाहिँ, म मात्रै चेन्ज भएको, अघि बोलेको थिएँ मात्रै, अहिले चाहिँ यहाँ म आफै देखाउँ भनेर के देखिम भनेर हो। ल हेर्नु त कस्तो छ होइन। आमामामा, जिन्दगीमा यस्तो ठाउँमा आइएला भनेर सोचेकै थिएन, आइयो। Thank you very much कान्छा कान्छी होइन। ल हेर्नुहोस् त